माते कि भयो कि खाऊ छिटो। एकदम क्युट क्युट देखेको छ, क्युट क्युट। कस्तो पाप भएको थियो। यस्तो हुन्छ क्या, ग्वार ग्वार कानी तारिकी। साथीले जान दिएनन्। बाटोदेखि उता इन्डिया अरे। नमस्ते साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bibu vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ ब्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, प्लस खुसी पनि छु। ना सोचेको भन्दा पनि राम्रो तरिकाले कुदाएर यो ठाउँमा आइपुग्यो नि त साथीहरू। अन्त आउनुहोस् तपाईँहरूलाई यहाँको नजारा म देखाइदिन्छु। हिजो कति हामी त बेलैमा आइपुगेको थियौँ नि साथी। हामी चाहिँ हिजो एकदमै बेलैमा टाइममा कति 4 बजे त आइसकेको थियौँ नि। 4 बजे नै चाहिँ हामी चाहिँ सन्दकपुर आइसकेको थियौँ। तर यो हामीले मात्र सन्दकपुर भन्ने रहेछ साथीहरू होइन। उयो तल त्यो लेखेको छ नि, त्यसमा पनि सन्दकपुर नै लेखेको छ नि। तर यतातिर यो बाटो छ नि, बाटोदेखि उता इन्डिया अरे दार्जिलिङ छुन्छ भन्नुभयो नि। यहाँदेखि 4 घन्टामा दार्जिलिङ पुग्ने रहेछ। यो बाटोदेखि यता मात्रै यो डाँडो हामी बसेको ठाउँ मात्र चाहिँ नेपाल रहेछ, त्यहाँदेखि उता चाहिँ इन्डिया साथीहरू। अनि उताको मान्छेले चाहिँ सन्दकफू भन्दा रहेछ, अनि हामी चाहिँ सन्दकपुर भन्छौँ। पुर चाहिँ किन नेपालमा झुन्डिया होला है?
खै जनकपुर।
जे नि पुर पुर हुन्छ नि, उनीहरूले चाहिँ फू मात्र भन्दो रहेछ क्या। सो त्यही साथीहरू जनकफू भन्ने।
अब हामी पनि जनकफू भनौँ न त।
दोला दाजु जान लाउनु भएको छ आमालाई लिएर। आमालाई चाहिँ लास्टै गाह्रो भएको थियो। यहाँनिर चाहिँ त्यो अलिकति उचाइमा भएकोले गर्दाखेरि चाहिँ श्वास प्रश्वासमा अलिकति मानवता हुने रहेछ क्या साथीहरू, बुझ्नु भएन। झन् हिजो यहाँ होटलको दाजुले आएर कोठामा एकजनालाई त सास फेर्न गाह्रो भएर तलतिर झार्दैछौँ भने मात्र के थियो, त्यति सुनेपछि त आमामामा सास फेर्न गाह्रो गाह्रो भएको जस्तो महसुस भएर साथीहरू कहाँ रातभरि सुत्नु यहाँ छटपट खटपट भएर कम्ती साह्रो पऱ्यो त। सो त्यही हो साथीहरू, यहाँबाट चाहिँ मजेदार हिमाल पनि देख्न सक्नुहुन्छ। अब अघि नै चाहिँ हजुरहरूले पनि देख्नुभयो होला होइन, टक्क त्यहाँ म बोलिरहँदाखेरि चाहिँ हजुरहरूले हिमालहरू देख्नुभयो होला। सो यिनीहरू चाहिँ इन्डिया पऱ्यो है साथीहरू, बुझ्नुभयो नि। यताबाट लुसु लुसु लाग्यो भने पुगिन्छ दार्जिलिङ। के दार्जिलिङ। आमामामामामा कस्तो हावा यस्तो छ राति, आमामा राति त झन्डै उडाउने, मलाई बेला बेला उडाउन खोज्छ क्या, बुझ्नु भएन। गिनीलाई नै उडाउँदैछ। उडाउनै लागिसक्यो भने साथीहरू छोडिदिनु न कुरै। सो अनि अब त के भनौँ साथीहरू, अब अस्ति हिजो आउँदाखेरि त म रमाइलो भएको थियो होइन, अब राम्रै कुदाएर आयो। अब हिजो त उकालो थियो नि त, मलाई चाहिँ फेरि उकालो अलिकति ओह्रालो भन्दा चाहिँ किन हो उकालै अलिकति ठिक लाग्छ, ओह्रालो चाहिँ म चाहिँ हुर्रिन्छु जस्तो लाग्छ होइन। अब हेरौँ, अब यहाँ आज चाहिँ हामी ओह्रालो जानुपर्ने छ, बाटो त्यस्तै छ साथीहरू। गोप्रोमा आफ्नो चाहिँ बेसी चार्ज पनि हुँदैन, चार्ज पनि सिद्धिहाल्छ। गोप्रोले थामेसम्म म गोप्रोबाट भिडियो लिइहाल्छु होइन। तल जाने साथी, कता तल? ऊ यसमा फोटो खिचौँ न साथी, उही सन्दकपुर भन्नेमा थम्बनेल राख्न पर्छ यार। ठ्याक्कै यो सन्दकपुर भन्ने ठाउँमा चाहिँ नि साथीहरू त्यस्तो एकदमै वाउ लाग्ने खालको चाहिँ त्यस्तो सिनहरू पनि छैन क्या, बुझ्नु भएन। त्यही हजुरहरूलाई हिमाल, त्यही हिमाल हेर्नको लागि चाहिँ हिमाल चाहिँ एकदमै त्यहाँनिर देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ एउटा हिमाल अनि उहाँ पर छ अर्को हिमाल होइन, त्यही हो। नत्र त्यस्तो साह्रो वाउ लाग्ने छैन नि, यहाँ अरू त्यस्तो फाल्टो घुम्ने ठाउँ पनि छैन। बस सन्दकपुर चाहिँ हजुरहरू मेरो पोइन्ट अफ भ्यूमा चाहिँ यो के भन्छ अफ रोड एक्सपिरियन्स गर्नको लागि चाहिँ हजुरहरू एकदमै आउन सक्नुहुन्छ साथीहरू, बुझ्नु भएन। तर यो अफ रोड त्यस्तो कुदाएर यहाँ आइसकेपछि चाहिँ केही त्यस्तो हाई एक्सपेक्टेसन चाहिँ नराखे हुन्छ। तर तपाईँहरूलाई एकदमै अफ रोड हुन्छ नि, खतरा अफ रोड चाहिँ, खतरा त के भन्नु, बेबो आयो भने तपाईँहरू आउन नसक्ने कुरा हुँदैन कि होइन। तर म पनि खत्रै हो नि। त्यही हो, अफ रोड एक्सपिरियन्स गर्नको लागि चाहिँ एकदमै दामी रहेछ भन्ने चाहिँ कुरो बुझ्नमा आइरहेछ साथीहरू। नत्र यहाँ आएर त्यस्तो फाल्टो घुम्ने ठाउँ त केही नै छैन। हामी चाहिँ यस्तै इन्डिया छिरौँ न कस्तो हुन्छ भनेर चाहिँ उयो माथिल्लोदेखि यहाँ तल्लो इन्डिया आएको क्या। तपाईँहरूलाई यहाँ म बोर्डर, यो बोर्डर रहेछ, बोर्डरको किल्ला साथीहरू, कत्रो ठुलो पिल्लर छ। यो पिल्लरदेखि यता नेपाल, उता इन्डिया। अब चाहिँ यहाँबाट निक्लेर खुर्र जाम भनेको साथीहरू कस्तो भोक लाग्ला लाग्ला जस्तो भयो क्या, बुझ्नु भएन। तिमीले चाहिँ डरेको चाहिँ किन लियौ भन्छु क्या, के हो कि जानेर त डराइनौ नि, कस्तो कालो चाहिँ हाल्छ हौ।
मिठो लाग्छ। जानी जानी डरायो होला कि कालो मात्र मनपर्छ अरे कि
ए हो साथी, पटर त नरहेछ नि।
यसमै बटर।
ए हो, गरिदिनौ साथी, हाम्रो लागि यति गरिदिनौ, Thank you.
गर्दिनँ साथी म।
साथीहरूमा चाहिँ खान थालेँ, जे जे त सबै पो ल्याइयो त फेरि तरकारी यो यो यो।
तिमी र मलाई हेर नि, तिमी र म मात्र खुसी भयौँ क्या यहाँ।
हेर न यहाँ, हेर न, अकवर्ड हेर न, यसलाई हेर, यहाँ हेर न, यहाँ झन्
देखाउँदा तिम्रो मलाई देखाउँदा म त कति खुसी भयो।
उफ्रेको फोटो क्या।
मलाई देखाउँदिनौ, मलाई देखाउन, म खुसी भएको।
राम्रै देखे ह। अनि
म त जहिले खुसी हुन्छु नि।
हो नि, सही हो।
ल साथीहरू, लाग्यो अब ओह्रालै ओह्रालो। हिजो उकालो आउँदा त ठिकै भएको थियो, मजै भएको थियो। अब आज ओह्रालो हेरौँ के कस्तो हुन्छ। मलाई फेरि ओइ कस्तो गुर्केका यी दाजु दिदीहरू। मलाई उकालोभन्दा बेसी डर लाग्छ क्या ओह्रालो साथीहरू, बुझ्नु भएन। ओइ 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 ओइ, ओह्रालो पनि थोरै छैन त आज त। सातो अनि हङ्साल ठाउँ छोड्दैन मेरो। यत्तिको सरक्क भएको भए त मजाले नि जानुहुन्थ्यो। के भयो साथी? यस्तो छ साथीहरू, के गर्ने? खुट्टाको ब्रेक हान्नु भन्छ साथीले, आफूलाई हातकै मात्र ब्रेक हान्न आउँछ, के गर्ने हो र? घुमाउ साथी घुमाउ, कसरी कम्फर्टेबल हुन्छ त्यसरी। म त यसरी घुमाउनु भएर घरको बाइकको नि त्यो के भन्छ स्ट्यान्ड यस्तो ओह्रालो बनाइसकेको छु। हिजो यहाँ कस्तो पाप भएको थियो डरले, अनि घुमेन त। मलाई ओह्रालोमा डेन्जर हात दुख्छ क्या, क्लच तानेको तानै, क्लच छोड्नै मिलेन। अझ त्यति हुँदा हुँदै हातको ब्रेक पनि अब हातमै राखिरहन पर्यो, अन्त हात दुखेर कस्तो हुन्छ। हिजो त यस्तो केही देखेको थिएन त, के हो एमा कडक्स म्याचिस। साथीहरू कहाँ पुगिसकेछन्? साथीहरू त पारी बाटो पुगिसकेछन्। तपाईँहरू चाहिँ यसो साइडको भ्यू पनि हेर्नु है साथीहरू, म त हेर्दिनँ नि, डर लाग्छ। तर त्यस्तो साह्रो डरपोक पनि छुइनँ म। अहिले चाहिँ हामी आधा रास्तामा आएर उत्र्यौँ। किनकि साथीहरू गुराँस, लाली गुराँस, त्यो पनि पिङ्क कलरमा। सो गाइस देख्न सक्नुहुन्छ, क्यामेरामा त रेडी देखिन्छ है क्या हो, हेर्नु न झपक्क परेको छ, कति धेरै पिङ्क।
त्यो पनि पिङ्क कलरमा,
कस्तो अरे,
मेरो ओठ जस्तै।
यता गएर उता गएर लास्टमा आफ्नै टाइप चाहिँ गर्नै पर्छ यसलाई फेरि होइन। यो यहाँ चाहिँ पिङ्क कलरको गुलाब,
पागल
मैले गुलाब भन्नु लाग्थेँ क्या, बेसी त चुम्किन पर्दैन ल।
होइन, मलाई थाहा तिम्रो मनसाय के हो।
हो तिम्रो चाहिँ मनसाय के हो? मैले बोल्नुभन्दा अगाडि बुझ्नुको तिम्रो मनसाय चाहिँ के हो मैले चाहिँ सब बुझ्छु। मैले लाली गुराँस भन्ने आँटेको झन्डै गुलाबको फुल भन्नु लागेको साथीहरू। पिङ्क कलरको लाली गुराँस कति बेसी छ यहाँ, टन्नै रहेछ क्या, टन्नै रहेछ। मेरो आँखाले चाहिँ टन्नै, तपाईँहरूको आँखाले यो मात्र देखिरह होला, मेरो आँखाले त पारी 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 भित्र त्यो डाँडाभरिको सब देखिरहेको छ। जति पनि तपाईँहरूले पिङ्क देखिरहनु भएको छ नि सबै लाली गुराँस क्या साथीहरू, बुझ्नु भएन। यता फोटो भिडियो खिच्ने कार्यक्रम गर्दैछ, म चाहिँ यहाँ घारीमा मकैबारी दर्याम दर्याम। साथी त्यो अब त्यो मकैबारी दराम दराम तिमीहरूको मुखबाट मैले एक शब्द सुने भने मुखमा
यता पनि ठिक नि, उता पनि ठिक नि, यो केटी त यस्तै हो, मकै दर्याम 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 मकैबारी दर्याम दर्याम।
ल ल यस्तै दिन देख्न बाँकी थियो होइन।
ल
ल ल
पैसा हुँदा ठिक्क पार्छ, नहुँदा रुन्छ, दर्याम दर्याम मकैबारी दर्याम।
कस्तो राम्रो लाली गुराँस आयो यहाँनिर त।
मैले चाहिँ सबैलाई के सिकाउनु
के मलाई सिकाऊ भने आएन, म नि उफ्रिदिएँ आइदियो, जोनसिना कट हान्दै आइदिएँ। यो चाहिँ के को बोट हो? सुन्नु अरे, अनि म बिहोस हुनु अरे। ओइ साथी के को बोट हो अरे, गएर यहीँ ढल्नु अरे। तिमीहरूको कति पाप हुन्छ, छोड तिमीहरू मलाई छोडेर जान्थिस्।
लिएर जान्छ साथी, बोकेर पानी।
त्यो त्यही भुन्टे गाडी रिजर्भ गर है त्यो अघि।
कति राम्रो राम्रो।
यसले त त्यो गाई त्यहाँ उभिएको छ साथीहरू, सबैको यहाँनिर आत्माले ठाउँ छोइसक्यो त्यो गाई त्यहाँ उभिएर। ल साथीहरू अब त्यहाँदेखि हामी तल जानुपर्ने हुन्छ। दुला दाइ र आमा चाहिँ त्यो तल कालो पोखरी कि काल पोखरी नि साथी।
हिजो मजाले पहाडै देखेको थिएन है।
आज क्लियर छ अलिकति मौसम हिजोको भन्दा। साथी हामी काल पोखरी जाने हो, काल पोखरी ए कालो पोखरी। दुला दाइहरू चाहिँ त्यहाँ तल कालो पोखरी भन्ने ठाउँमा बस्नुभएको छ होइन। सो हामी पनि त्यही जानुपर्ने हुन्छ क्या। दुला दाइले कल गरिसक्नुभयो, हामीले ढाँटेको बाइक बिग्रेको छ भनेर पो त, हामीलाई ढाँट्न पनि आउँछ। ओए उसको जुत्ता अड्के हेर्दौ त, त्यो साथीको जुत्ता अड्किसक्यो, म फेरि गुड्किहालेँ। साथी के हो तिमीलाई हेरेकै हो त, माया लागेछ त त्यसलाई तिम्रो।
मम्मी अब के गर्नु त, यो राइडमा त फेरि सुरक्षा मम्मी हो, मेरो एमआरपी बाबा त गइहाल्नु भयो। त्यो गाईले के जिन्दगी बर्बादै गर्दै हो त? जाउँ न, केही गर्दैन होला। अनुहार हेर्दा त गाई जस्तो छ तर गोरु रहेछ। ए केही नि नगर्ने रहेछ क्यार। ओइ साथी हो, अब केही नि नगर्ने रहेछ। भरे सुरक्षालाई चाहिँ क्युटी पाइ देखेर केही नि नगरे हो कि? ए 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 खासमा त यो गाईबस्तुले गर्न त केही गर्दैनन्, तर पनि डर लाग्छ। त्यो कुनै कुनै गाईबस्तु कति मातेका हुन्छन् क्या साथीहरू, बुझ्नु भएन? त्यसले त उतानो फर्काइदिन्छ त, सिङले फर्काइदिन्छ उतानो, त्यही भएर डर लाउने हो क्या। रमाइलो भयो, एक दुईवटा फोटो खिच्यो। तर मलाई के भएको छ त्यो, म फोटो खिच्न आउन्न कि गतिलो अनुहार आउँदैन। यो खासमा एक त अब अनुहारै पनि गतिलो नभएर होला कि, तर पनि मलाई त फोटो खिच्ने अलिक ढङ्ग नछैन क्या। अब कता चलबल देखाउने होला त नि मैले। साथी म जाउँ, साथीले जान दिएनन्। त चाहिँ यहीँ टाँसिन आइज है, फेरि सातो उठ्छ फेरि मेरो। के भो माया के भो मलाई, के भो माया के भो। अनि भन्नुहुन्छ नि साथीहरू, हामीसँग चाहिँ यहाँनिर दुईजना इन्डियाका दाजुहरू पनि छन्, उनीहरू पनि फर्केका रहेछन्, तर उनीहरू चाहिँ इन्डिया साइड जाने होला कि। अनि सुरक्षाले के भन्छ, अलिकति यसो खतरा कुदाएर चलबल दिनपर्छ है केटी हो, नेपालको केटीहरू पनि के काम भनेर देखाउन पर्छ भन्छ। कसले भन्दा मैले चलबल दिएला जस्तो चाहिँ। म त झन् म त मान्छेको अगाडि अलिकति चलबल दिनै सक्दिनँ, लाज पो लाउँछ मलाई त। एक त ढङ्ग पनि छैन त्यस्तो साह्रो बेसी। अहिले चलबल दिन थाल्यो नि अहिले ओह्रालो, त्यही भएर चलबल नदिउँ होला साथीहरू जिन्दगीको गोरेटोमा। ओहो अब उफ्रेन त, यी उफ्रे सकेन त, यी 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 जाठा, यी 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 ए पछाडि पनि रहेछ त। मकैबारी दर्याम दर्याम नै रहेछ नि त। ए हिजो झन्डै उतानो फर्केको बाटो त एउटा यही त हो नि। हिजो त्यही डराएको क्या म। सो हामी अलिकति यहाँ रेस्ट गऱ्यौँ। अब यहाँ चाहिँ फेरि हामी सर्र लाग्नुपर्ने हुन्छ। के अड्किन्छ हौ नाकमा पनि म्याकुरी। यो दुईवटा दाजु चाहिँ हाम्रो इन्डियन दाजु हुनुहुन्छ, त्यहाँ माथि हामीले भेटेको सन्दकपुरमा। अनि त्यहाँ हामी केटी भइहाल्यौँ। थोरै भारी छैन, कहाँबाट चाहिँ उठाउने? आमामामामा अररिने रहेछ भो। नमस्ते नमस्ते नमस्ते। यही बाटोमा पनि अब मैले यसरी घुमाएँ है, घुमाएँ नि यसरी। यही अगाडि मेरो साथी रोकी भने सक्यो क्या, मैले त घुमाउनै जान्दिनँ क्या। हिँड न साथी, नगर न, मेरो अगाडि कोही बाटो देखाउने भएन भने म कसरी जानु? यस्तै गर्छ। हिँड हिँड अगाडि, मेरो मासु नखाऊ छिटो। साथीहरू हामी आइपुग्यौँ चौबारी। चौबारी नै होइन, जौबारी। खै के हो साथीहरू, जे भयो नि बारी, मकै बारी, दर्याम दर्याम। हामी भएर खाना खानुपर्ने हुन्छ। एकदमै हामी भेज खाना खाँदैछौँ, बेसी मासु खानुहुन्न क्या साथीहरू। के मस्किछौ त्यहाँ बसेर? किन मस्के के हौ तिमी त्यहाँ बसेर? भात आएन नि, के चपाउँदैछौ त अनि? तिम्रो त भात यहाँ होइन त बहिनी।
एक दिन त एक आधी सेकेन्ड जस्तो पनि नलाग्ने।
अनि ठिक छ। अघि त भनेन नि, अब चाहिँ के फेरि गर्नु। तर त्यो अति नै साह्रो छिटो हुन्छ क्या। यस्तो हुन्छ क्या। त्यो टाइम ल्याबमा खिच्यो भने त्यस्तै आउँछ क्या, देखेनौ? त्यस्तो आउँछ क्या। नखाने भयो, पुग्यो। सो साथीहरू लागेको ल खानासाना खाएर आज त मजाले रेस्ट गर्न पायो क्या। खानासाना खायौँ अनि दुलो दाजु र आमालाई आउन टाइम लाग्यो नि त, अनि उहाँहरूलाई पर्खिँदा गर्दा त हामीले त कति बेर रेस्ट गर्न पायो। अनि दाजुहरू पनि आएर खानासाना खाएर निक्लिनु भइसक्यो अघि नै। अनि हामी चाहिँ मजाले रेस्ट गरेर सो हिँडेको। के हुँदैछ हौ खासमा यहाँ चाहिँ मानवता छैन कि क्या हो? फेरि खुट्टा नभेट्दा यति साह्रो पर्छ, कुरै छोडिदिनु।
के हो खासमा यहाँ चाहिँ माथि पुरा बजार सजार लागिरहेको रहेछ। अलिकति यो अलकत्रावाला गाडी होला यो, सायद अलकत्राको गाडी, अलकत्रै टाँसेपछि अलकत्राकै गाडी हुनसक्छ होइन। यसले गर्दा चाहिँ अलिकति यहाँ जाम हो गया। अनि यसरी बिचबिचमा रोकिन पर्छ, अनि रोकिँदाखेरि खुट्टा भेट्दिनँ अनि मेरो पाप हुन्छ। फेरि आइपुग्यो साथीहरू फर्किँदाखेरि पनि फिक्कल बजार। अस्ति नै चाहिँ यहाँनिर हामीले भाइको दाइ चिया खाएर गएको थियौँ, एकदमै मिठो भएको थियो। काकी के कसले प्या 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 बजायो? साथीहरू अहिले चाहिँ एकदमै यो सिधासम्म बाटो देखेर चाहिँ हजुरहरूलाई पनि थाहा भइसक्यो होला कि अहिले हामी झापा झरिसकेका छौँ साथीहरू। यो झापा भन्ने बित्तिकै मलाई एउटा गीत याद आयो, झापा झऱ्यो कि कुनी बेसी तर्यो नि, बेसी तर्यो बेसी झऱ्यो, के भन्छ हौ लाइन यस्तै हुन्छ। गीत गाउन मन लाग्छ, न स्वरले साथ दिन्छ, न भाका लय आउँछ, न त अब त्यो लिरिक्स नै कम्प्लिट आउँछ क्या अन्त। अनि अर्को कुरा के हजुरहरूलाई थाहा छँदै नै छ, मलाई चाहिँ यसरी सम्म बाटोमा चाहिँ के भ्लग बनाउने झ्याउ लाग्छ, मलाई अफ रोडमा मात्र चाहिँ भिडियो बनाम बनाम लाग्छ। सो त्यही भएर यसो अलिकति हजुरहरूलाई चाहिँ हामी झापाझरीमै भनेर अपडेट दिनको लागि चाहिँ क्यामेरा अन गरेको थिएँ। ल साथीहरू त्यही हो, त्यो अफ रोडमा त क्या साथीहरू गाह्रो हुन्छ, साह्रो हुन्छ, एकदमै हामी एक्टिभ हुन्छौँ नि त, एकदमै यताउता चारैतिर आँखा डुलाउँछौँ, कताबाट चाहिँ यो बाइकको चक्का घुसार्दा होला भन्ने त सोच्छौँ। अब यो हाम्रो मधेसतिरको बाटो चाहिँ हेर्नु न सिधा निन्द्रै लाग्ने क्या साथीहरू, बुझ्नु भएन, केही नै गर्न पर्दैन, निन्द्रै लाग्छ, सारा गुड्केको छ गुड्केको छ गुड्केको छ। यसलाई झ्याउ लागेर होला यो घरि उठ्छ घरि सुत्छ, यसलाई हेर्नु न, यसलाई पाप भइसक्यो यसको क्या। अघि त झन् कस्तो कस्तो गर्दै थिएँ सुतेर। साथी यो त पङ्चर भयो र कि के भयो? के हो खै म त बुझ्दिनँ, प्याचाको त भएको छ कि हावा कम भएको हो कि?
खै अरू केटीहरू गइसक्यो होला।
साथी उसको पङ्चर भएको हो र? उसको पङ्चर भएको हो? हेर न खै म फेरि चिन्दिनँ क्या। अब अस्ति आफ्नै पङ्चर बाइक बोकेर हिँड्दा त थाहा नहुने केटी मै हो। म त के हल्लिन्छ, मेरो त ह्यान्डलै उक्लिन आँटेछ भनेको त अगाडिको पङ्चरै भएको रहेछ चक्का। तर त्यो साथीको बाइकमा हावा चाहिँ पिचिकै नै भएछ, उसलाई नि त पछाडि हल्लेको हल्लेको बाला भयो होला कि, त्यही भएर उनीहरूले त थाहा भइहाल्छ नि त, एक्सपिरियन्स हो जे जस्तो भए पनि। साथीहरू साथीको त अनि पङ्चरै भएको अरे पछाडिको चक्का, साथी पङ्चरै भएको अरे होइन। अनि के हो भने कि अहिले चाहिँ हामी ठ्याक्कै कहाँ भनेर टक्क ठाउँको नाम भन्नु पऱ्यो भनेको त यहाँ भने चोकको नाम रहेछ होइन, कन्काई नगरपालिका 1 जामुनबाडी चोक। मैले त जामुनखारी मात्रै सुनेको थिएँ बाहिर साथीहरू, मैले त त्यो जामुनबाडी त सुनेको थिइनँ, तर जामुनबाडी यहाँ चाहिँ चोकको नाम रहेछ। मैले त घुम्नेवाला जामुनखारी चाहिँ खाएको थिएँ क्या। अब यो बनाएर अझै हामीलाई 2 घन्टा जति लाग्ला। रात चाहिँ ढिलो ढिलै पर्ने, तर रात पर्नुलाई चाहिँ परिहाल्न चाहिँ कति नै बेर नलाग्ने हो। अहिलेसम्म हामी उज्यालोमै थिएनौँ, झमक्कै रात पर्यो। खाँदैछौँ चटपट। माते कि भयो कि
पिम्पल निचार्न देऊ मलाई।
ग्वार ग्वार
निचारेर छाडिदिउँ। खै निचारेर छाडिदिउँ।
ग्वार ग्वार मलाई मार।
बाटोमा
यो के हो? ओइ भाइ मलाई बचाउ, ग्वार तिमीलाई मेरो माया लाउन, तिमी मेरो फ्यान होइनौ।
पिम्पल निचार्छु म।
साथीहरू यसले मेरो पिम्पलदेखि खानुहोस्।
पिम्पल निचारेर देऊ मलाई। निचारेर छाडिदिउँ।
ग्वार ग्वार ओइ कहाँ निचारे कि ननिचार न भयो।
जेको निचारेर छाडिदिउँ। किन?
कुन फेसवास दिन्छु अरे? हेलोरोनिक। मेरो फेसवासमा हेलोरोनिक छ क्या, यसरी अनुहारतिर के के आयो नि हामीले निचार्न हुन्न अरे क्या म्यामले भने, राम्रो हुन्न अरे।
के हुन्छ अरे नि? के साथीहरू कहाँ लाग्छ मेरो?
काउकुती त लाग्दैन,
ए हो ल होस् त नि, माया लाग्यो छोडिदिए।
काउकुती त लाग्दैन। के गरेछ साथीहरू हेर्नु त, यहाँ कहाँ सुत्या बाटोमा यसो गर्थे मलाई।
यस्तो निचार्न मन लाग्यो, यस्तो निचार्न मन लाग्यो, के गर्ने यार, निचार्नै दिने।
यसको चाहिँ के निचारिदिउँ त नि, यसो
मेरो पनि छ क्या यहीँ, निचार्दै मेरो त ढुक्क।
के नि मलाई आउन्न क्या साथी निचार्न, बुझेनौ।
म त निचारिदिन्छु, मलाई त हरि मजा आउँछ कि।
मेरो नेलले निचार्न मिल्दैन क्या।
ओहो नेल फेरि नेल
होइन त मेरो नेल्सले के गरे कि साथी, दिउँसो भए यहाँ कति मान्छे थुप्रिसक्थ्यो होला, कति बेइज्जत हुन्थ्यो होला। ल है राति हुँदा घरतिर लागेको छ, सुरक्षाको पम्चर टालेर नि भ्याइयो। यो राति चाहिँ गोप्रोले खिच्दाखेरि यो अगाडिको चिजहरू चाहिँ देख्छ कि देख्दैन हौ? मलाई त थाहै छैन, मैले राति कहिले नि खिचेको छैन क्या, बुझ्नु भएन। तर यस्तो झलल बत्ती बल्दा त देख्न पर्ने हो कि के हो।
अब चाहिँ हामी डाइरेक्ट इटरी पुगेर मात्र भेटौँ है। मलाई त्यस्तो यो रात परेको बेलामा अझ त्यही माथि यो रोडतिर त खिच्नै मन लाग्ने, के बोल्ने के बोल्ने हुन्छ क्या, मेलो पत्तो पाउँदैन क्या, बुझ्नु भएन। ड्राइभरसँग पनि आएको आइगर्छ, एक मिनट कुदायो फेरि बाङ्गो बाटो, फेरि एक मिनट कुदायो फेरि बाङ्गो बाटो, के हो के हो के हो यो?
Welcome.
ए देख्ने बित्तिकै दिल गार्डन गार्डन।
ल के खाउँ के खाउँ के खाउँ ल बेबोले के खाउँ त? ल बेबो म्याडमलाई के
ल welcome छ ए बेबोलाई, आमा गोरी भएर आएछ तिमी त।
म गोरो भए। हाई समना, हेलो दिदी। आमाको फेरि आफ्नै संसार छ, तपाईँको चाहिँ यो भएन, तर एकदम क्युट क्युट देखेको छ, क्युट क्युट।
तिमीहरूलाई welcome गर्न उहाँ गेटमा पुगेँ, तिमीहरू ढिलो आयो। यो त यहाँ 5 स्टारको welcome हो नि तिमीहरूलाई। खास तिमीहरूलाई welcome चाहिँ पचेन क्या तिमीहरू यहाँ आएर।
यो साथी समाता त नाच्नु पर्यो यसमा त। यहाँ पनि देख्ने गरी लु।
नाच्देऊ ल, नाच्देऊ, नाच नाच ल।
मकै दराम दराम क्या, के अरे यता पनि ल पक्कै उता पनि ल पक्कै, मकै बारी दराम दराम। राइटबाट थाकेर ल्याप्रेका परे यस्तै यस्तै देख्न आएको यी हो, यही देख्न आएको यो। भाइ लाजाएर कहाँ हुन्छ? आइज त नि, जितो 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 जितो।
ओइ सुरुमा रनर अप
खै साथी? ओहो
केही बोल नि त।
लोकल
ल लोकल।
अनि म चाहिँ बोइलर हो। तर यस्तो हो क्या।
राम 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 राम, के हो यस्तो? हजुर।
अर्का चाहिँ।
सो साथीहरू हामी चाहिँ डाइरेक्ट आएको थियौँ यहाँनिर हाम्रो सोल्टी वेस्टर्नमा। यही त होला नि, मलाई त थाहा भएको त्यही सोल्टी होटल भन्नु मात्र आउँछ, त्यो सोल्टी वेस्टर्न पोस्टर्न भन्नु पनि आउन्न मलाई त। अनि यहाँ म आजसम्म कतिचोटि, म तिनचोटि चारचोटि आएँ, खै बिर्सेँ, त्यो आएको पनि बिर्सेँ होइन। अनि यहाँनिर चाहिँ हामीले खानपिन गऱ्यौँ, खानासाना खायौँ। अब चाहिँ हामी यहाँबाट लाग्नुपर्ने हुन्छ नन्दधरान। सो त्यहाँ आफ्नो आफ्नो कार्यक्रम वातावरण रहेछ। हजुर भन्नुहोस् न। बाई। गिनी निक्लिरहेछ, ल लागौँ है अब। ओके साथीहरू लाग्यो ल।